रुपन्देही २मा 39 उम्मेद्वारको भिड, 27 वर्षे युवादेखि 78 वर्षे पाकासम्म मैदानमा। एमालेका विष्णुलाई अन्तर्घातको डर, काङ्ग्रेस उम्मेद्वार चुन्न प्रसादलाई कालो करतुतको भारी। राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु र अर्थपूर्ण निर्वाचन क्षेत्रका रूपमा चिनिने रुपन्देही २मा यसपटकको प्रतिनिधि सभा निर्वाचनले छुट्टै खालको उत्साह र दबाव सिर्जना गरेको छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलका लागि यो निर्वाचन अग्नि परीक्षा जस्तै बनेको छ, किनकि उनी यहाँबाट लगातार पाँचौं पटक जित निकालेर आफ्नो अपराजित यात्रालाई कायम राख्न चाहन्छन्। विक्रमसम्म 2064 यताका सबै निर्वाचनमा जित हासिल गर्दै आएका पौडेललाई यसपटकको मैदान पहिले जस्तो सहज भने देखिँदैन। उनलाई रोक्न नेपाली काङ्ग्रेसका चुन्न प्रसाद पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सुलभ खरेल, नेकपाका सुभाष पाण्डे, विश्वदीप र नेपाल जनसेवा पार्टीका तर्फबाट डाक्टर निकोलस भूषाल जस्ता उम्मेद्वारहरू आआफ्नो प्रभावसहित चुनावी मैदानमा उत्रिएका छन्। यस क्षेत्रमा 19वटा राजनीतिक दल र 20 जना स्वतन्त्र गरी कुल 39 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुँदैछ, जसले यहाँको चुनावी माहौललाई थप रोचक र त्रिकोणात्मक बनाएको छ। यसपटकको निर्वाचनमा उम्मेद्वारहरूको विविधता अर्को मुख्य पक्ष हो। यहाँ 27 वर्षका युवादेखि 78 वर्षका पाका उम्मेद्वारसम्मले आफ्नो भाग्य परीक्षा गर्दैछन्। 41 जनाले उम्मेदवारी दर्ता गराएकोमा कालो सूचीमा परेका कारण कमलादेवी गुरुङको उम्मेदवारी खारेज भएको छ भने राप्रपाकी उम्मेद्वार कर्विका थापाले विदेशी पिआर त्यागेको कानुनी अवधि नपुगेका कारण उम्मेदवारी फिर्ता लिएकी छिन्। चुनावी मैदानमा 9 जना महिलाको उपस्थिति छ भने 27देखि 35 वर्षका 8 जना युवा उम्मेद्वार हुनुले राजनीतिमा नयाँ पुस्ताको बढ्दो आकर्षणलाई झल्काउँछ। दलहरू अहिले आफ्नो सङ्गठन सुदृढीकरण र प्रचार प्रसारमा निकै आक्रामक ढङ्गले लागेका छन्। एमाले निर्वाचन परिचालन र निर्देशक कमिटी बनाएर आफ्नो बलियो सङ्गठनको मद्दतले पौडेललाई पाँचौं पटक संसद छिराउने तयारी गरेको छ भने काङ्ग्रेसले यसपटक आफ्नै चुनाव चिन्ह रूखमा मत हाल्न पाउने उत्साहका साथ कार्यकर्तालाई गोलबन्द गरेको छ। अघिल्लो निर्वाचनमा गठबन्धनका कारण रुख चिन्ह नहुँदा परेको असरलाई यसपटक जितमा बदल्ने काङ्ग्रेसको दावी छ। गत निर्वाचनको अङ्कगणितले विष्णु पौडेलको ओह्रालो लाग्दो मतान्तरलाई स्पष्ट पार्छ, जसले विपक्षीहरूलाई थप ऊर्जा दिएको छ। 2074मा 22,000 भन्दा बढीको भारी मतान्तरले जितेका पौडेलले 2079मा रास्वपाका गणेश पौडेललाई जम्मा 1370 मतको झिनो अन्तरले मात्र पराजित गर्न सकेका थिए। यसपटक रास्वपाका सुलभ खरेलले त्यही रास्वपाको क्रेजलाई नतिजामा बदल्ने रणनीति लिएका छन्। कुल 1,35,050 मतदाता रहेको यस क्षेत्रमा बुटोल उपमहानगरपालिकाका 13वटा वडा, तिलोत्तमाका 6वटा वडा र सैना मैनाका 4वटा वडा समेटिएका छन्। विशेष गरी 17,943 मतदाता रहेको बुटोलको 11 नम्बर वडाले जसको पक्षमा लहर सिर्जना गर्छ उसैको जितको सम्भावना बलियो हुने देखिन्छ। विकासका एजेन्डा, सुकुम्बासी समस्याको समाधान र आर्थिक केन्द्रका रूपमा बुटोलको विकास गर्ने आश्वासनका साथ उम्मेद्वारहरू मतदाताको दैलोमा पुगिरहेका छन्। पाल्पा पुगेका थिए विष्णु। हो, यो पल्ट हारिने डरकै कारण पौडेल सुरुमा पाल्पा 2 हानिएका थिए। 2064 सालदेखि लगातार 4 पटक निर्वाचन जितेर रूपन्देहीलाई आफ्नो राजनीतिक किल्ला बनाएका पौडेल सोही क्षेत्रबाट एकल सिफारिस भएका थिए। तर अन्तिम समयमा आएर उनी पाल्पा 2मा सर्ने पार्टी निर्णयमा पौडेल पुगे, जसलाई पार्टीभित्रको आन्तरिक गुटबन्दी र महासचिव शङ्कर पोखरेल समूहको सम्भावित अन्तर्घातको भएको उपज मानिएको थियो। अर्थात् 2079को निर्वाचनमा जम्मा 1370 मतको झिनो अन्तरले मात्र विजयी भएका पौडेलका लागि रूपन्देही यसपटक जोखिमपूर्ण देखिएको विश्लेषण भइरहँदा यो कदमलाई कतिपयले सेफ ल्यान्डिङका रूपमा लिएका थिए। त्यसको पार्टीमै विरोध भयो भने अर्कातर्फ पाल्पा 2मा लोकप्रिय युवा नेता ठाकुर गैरेको टिकट खोसेर पौडेललाई ल्याउँदा त्यहाँका गैरे समर्थकहरूमा असन्तुष्टि देखिएको थियो। तर पछि पौडेल रूपन्देही नै फर्किए। तर उनको यो कदमले पौडेल कति जोखिममा छन् भन्ने कुरा प्रष्ट पारेको छ। चुन्न प्रसादको विवादित पृष्ठभूमि।
यता काङ्ग्रेसबाट उम्मेद्वार रहेका चुन्न प्रसाद पौडेल पनि विवादित पृष्ठभूमिका व्यवसायी हुन्। उनी विवादित अर्को व्यापारी कमल किशोर मालपानीका साझेदार हुन्, जसले बालेनलाई डिफेन्डर गाडी उपहार दिएका थिए। जहाँसम्म पौडेल र मालपानीको सन्दर्भ छ, उनीहरूको कम्पनी श्रीराम टोबाकोले उपभोक्ताको तौलमा ठगी मात्र होइन, राज्यको ढुकुटीमा समेत गम्भीर प्रहार गरिरहेको तथ्य बाहिरिएको छ। गत वैशाखमा वाणिज्य विभागले पशुपति इन्टरनेसनलमा छापा मारी करोडौंको कम तौल भएको गुट्खा बरामद गरे पनि शक्ति केन्द्रको दबावमा उक्त मुद्दालाई सामसुम पारिएको थियो। इमान्दार कर्मचारीका रूपमा चिनिएका तत्कालीन महानिर्देशक कुमार प्रसाद दाहालले मालपानी र उनको समूहलाई कानुनी दायरामा ल्याउन खोज्दा विवादित पूर्व नायब सुब्बा रघुनाथ घिमिरे र दीपक भट्टको गिरोहले उनलाई विभागबाटै सरुवा गराउन सफल भएको थियो। करका दर हेरफेरमा बदनामी कमाएका घिमिरे र उद्योग विभागका महानिर्देशक राजेश्वर गेवालीको सेटिङमा दाहाललाई हटाई दशौं करोडौंको अन्तशुल्क र तौल ठगीको फाइल बन्द गराएको हो। यो समूहको ठगी धन्दा गुट्खामा मात्र सीमित छैन। श्रीराम टोबाकोको नाममा ठूलो परिणाममा सुपारी आयात गरी भारततर्फ तस्करी गर्ने गरिएको छ। सन् 2022मा आवश्यकतै नभए पनि 2300 मेट्रिक टन सुपारी आयातको कोटा लिएर त्यसलाई अवैध बाटोबाट भारत पठाउने गरिएको आरोप छ। यसरी गन्दा धन्दा चलाउने व्यक्तिलाई नै देश सुधार्ने भन्ने गगन थापाले नेपाली काङ्ग्रेसको तर्फबाट रुपन्देही 2मा चुनावी प्रतिस्पर्धामा उतारेका छन्।